लाग्यो है सबैजना, गुड मर्निङ। अब छोरी र म चाहिँ आज एक दिनको लागि सेन्जेन चाइना जान लागेको। यहीँ फोर सिजन होटेलमा बस्ने एक दिनको लागि, अनि रेस्ट गरेर आउनु पर्यो। छोरी चाहिँ पछाडि अगाडि अगाडि हिँड्दैछ सुटकेस तानेर, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। अब एमटिआरबाट जानु पर्ला आमा छोरी। र हामी चाहिँ भर्खरै अब लोकमाचाउ एमटिआरबाट निस्केर अब इमिग्रेसन एउटा त कटिसक्यो, अब अर्को इमिग्रेसनतिर जाँदै हो छोरी र म। अब हिँड्दैछ यहाँ लोकमाचाउबाट, त्यहाँबाट एमटिआरमा जानुपर्छ नि, नत्र भए ट्याक्सीमा गए नि हुन्छ अरे। अब कति टाइम लाग्छ थाहा छैन है, अब त्यतै अहिले गएपछि फेरि खिचौँ ल। ल हामी चाहिँ यहाँ भर्खरै अब एमटिआरबाट झरेर उता होटलतिर जाँदै। ल हामी चाहिँ एमटिआरबाट निस्केर हिँड्दैछौँ। यहाँ यस्तो गुडियाहरू रहेछ। यहाँ छोरी चाहिँ अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। के अन्धकार ठाउँ हो यो फेरि। हाँ? खानेकुराको लिए यो प्लाजाभित्र त झन् दोकानै दोकान रहेछ, के के दोकान हो के के। ल हेर यहाँ मूर्तिहरू, के के को मूर्तिको फेरि। त्यो भित्र यस्तो ठुलो प्लाजा रहेछ। अहिले छोरी र म होटेल चेक इन भएर आउनु पर्ला। ओ छोरी, त्यता भित्र त होइन होला नि, यता बाहिर निस्किनु होला नि। ल हामी चाहिँ यता स्टेयरकेस हिँड्दैछौँ। अनि फोर सिजन होटेल चाहिँ ऊ त्यहाँ छ है, फोर सिजन होटेल। अब हामी बस्ने चाहिँ त्यहाँ आज। ल हेर, कोही कोही सुटकेस बोकेर हिँडेछ बिचरा, मै बोक्छु भन्छ। ल चाइनाको स्यान्जेनमा है हामी चाहिँ। यस्तो छ फ्लाइङ ओभर ब्रिजमा चढेर बाटो काट्न त फेरि यहाँ नि नेपालको जस्तै हो, गाडी चाहिँ हिँड्छ आउने, त्यही भएर फ्लाइङ ओभर ब्रिजबाट आएको आमा छोरी। आम कति ठुलो हो त्यो एमटिआर स्टेसन। यहाँ त ठुल्ठुलो होटेलहरू रहेछ, रिच कार्ल्टनहरू, ग्यालेक्सी, सबै ठुल्ठुलो होटेल चाहिँ रहेछ यतातिर चाहिँ। ल अब हिँड्दै गरेको अवस्था। होटलमै गएर खिच्न पर्ला अब। See you, bye bye. ल है, फोर सिजनको बिल्डिङ चाहिँ यो रहेछ। अनि यतापट्टि चाहिँ अरू बिल्डिङहरू छ। ओहो, यस्तो गाडीहरू नि हुँदो रहेछ त्यहाँ। के हो?
फोटो।
आउने बित्तिकै यहाँ फोर सिजनको लोगो देखियो है लबीतिर। 26मा हामी चाहिँ अब बस्ने, 26 गोइङ अप। फोर सिजन चाहिदियो नि यहाँ। हाम्रै जस्तो रहेछ यो पनि। फोर सिजन सेन्जेन। ल ल, भयो भयो। अब इन केस कतै गयो 2609 भनेपछि यता। 07 04 09। यहाँ रहेछ फेरि। ल है, अब हामी चेक इन हुनु लागेको ल। Okay, let's
Wow.
Okay, turn on the light. ल, फुल कोठा। वाउ, राम्रो रहेछ। Oh my God. Sorry, यता।
एकछिन यहाँ। ल, हाम्रो टोइलेट, दुई दुई सिङ्क भएको, बाथटब, यहाँ भ्यू।
ओ, भ्यू।
यहाँ हाम्रो भ्यू।
देख्दो रहेछ नि त है। ओ, पुरा चाइनै देख्दो रहेछ त। ओ my God. ल, फोर सिजनमा आउने बित्तिकै मेरो छोरी चाहिँ यहाँ बिस्तरामा रिल्याक्स गर्दै फोन हेर्दैछ। ल, हामी चाहिँ यहाँ आएर रेस्ट गरेको। ओहो, सधैँ कति काम पनि आज चाहिँ रेस्ट गर्न पाइयो। ए, बाथरुम नि कस्तो ठुलो हो। अघि नै बाथटब, मजाको बाथटब रहेछ। अब यहाँ आमा, फेरि।
फेरि कस्तो ठुलो यो स्ट्यान्डिङ सावर छुट्टै अनि टोइलेट छुट्टै रहेछ यहाँ। ल आज चाहिँ आमा छोरीले रिल्याक्स गर्ने भयो। बेसी नै दुइटा जे होस् हाम्रो हङकङको भन्दा यहाँको होटल ठुलो रहेछ, कोठाहरू के ठुल्ठुलो रहेछ। यी कोठा कति ठुलो छ अनि आमा बाहिरबाट फेरि पुरा चाइनिज टी पनि राख्दै रहेछ। ल न छोरीले खान्छ न आमाले फेरि टी त।
खै।
ल अब यहाँ होटलमा चेक इन भएर अब दुईजना चाहिँ बाहिर खाना जानु लागेको, खाने अनि सपिङ कता कता हेर्ने है। ल सी you later. अब हामी चाहिँ यता लिफ्टतिरबाट हुँदै अब तल ग्राउन्ड फ्लोरमा गएर अब रेस्टुरेन्ट खोज्न जानु पर्यो। अब आमा छोरीलाई चाइनिज खान मन पर्दैन, अब हेरौँ कता अलि मिठो छ।
रहेछ।
खिच्यो लिफ्ट?
अँ।
ल ल अब चाहिँ खाएर आएर फेरि इन्जोय गर्नुपर्छ रुममा। ल हामी चाहिँ अब आमा छोरी अब हिँड्दै हो, अब कतातिर रेस्टुरेन्ट पाइन्छ त्यतै खाने भनेको छ। अब थाहा नै छैन, यहाँ फर्स्ट टाइम आएको यो एरियामा, कतै थाहा छैन। त्यही नि अघि के अरे त्यहाँ त्यो प्लाजानिर देख्थ्यो, अब त्यहीँ रेस्टुरेन्टहरू छ होला, हो त्यहीँ जानु पर्ला। अब हेर्दैछौँ पाउला नि एक न एक ठाउँमा होइन नटी?
ओ यहाँ छ के अरे?
ए यहाँनिर रहेछ त रन त, के यहीँ पस्ने हो छोरी?
हेरौँ। होइन भयो यहाँ त।
यहाँ नि पेनिन्सुलाको जस्तै भुलपुको आउने ठाउँ रहेछ है, पानीको वाटर फ्लो। यहाँनिर रहेछ नटी, यहाँनिर रहेछ रेस्टुरेन्ट।
अँ, यो थाई फुड रहेछ कि फेरि।
ए यही खाऊँ क्या, नत्र भोक लाग्यो होला।
हेर्दै गरौँ।
त्यो प्लाजामा चाहिँ भरे जाउँला नि त।
यहाँ हेर्दै गरौँ न होइन।
कहाँ?
अहिले आएको कि यहाँ?
यहाँ रेस्टुरेन्टहरू त छ है निकै ठाउँमा रहेछ है। ए लुङकिङ कफी पनि छ, भोलि ब्रेकफास्ट खायो नि भयो। ल यता पनि छ प्लाजाभित्र नि। यो यहाँभित्र के हो यो?
ए अँ, प्लाजाभित्र।
यहीँ जाऊँ, यहाँभित्रै। यहाँभित्र प्लाजा रहेछ, अब यहीँ पस्नु पऱ्यो, यहीँ छ होला रेस्टुरेन्टहरू। यसो हेर्दाखेरि यहीँ रहेछ त अनि रेस्टुरेन्ट जति पनि। भित्रतिर त रेस्टुरेन्ट रेस्टुरेन्ट रहेछ है। के हो यो खेल्ने कुरा? ल हेर के हो यस्तो बच्चाहरू खेल्ने कुरा रहेछ। त्यता झन् रेस्टुरेन्ट रेस्टुरेन्ट रहेछ प्लाजाभित्र। यो थाई रेस्टुरेन्ट ठिक होला, यहाँ त सी फुडहरू मात्रै रहेछ। दुइटालाई सी फुड मन नपर्ने फेरि अप्ठ्यारो मान्छेहरू पर्यो, के गर्ने। के रहेछ? कोरियन फुड रहेछ। ए यहीँ जाऊँ, L1मा रे कोरियन फुड। ल ठ्याक्क पाइयो है खाने एउटा ठाउँ कहाँ रहेछ। अब यो हेरेर यहीँ जानुपर्छ अब कोरियन कहाँ यहीँ हो? फ्रेस युसियन सिजन monster plus super slime. आमामा स्लाइम मनपर्नेहरूलाई यहाँ रहेछ।
तल जाने हो। L1 यो L2 हो।
बल्ल यो रुममा हिँड्दा हिँड्दा बल्ल पाइयो है बिङ्गो भन्ने कोरियन रेस्टुरेन्ट। के के रहेछ?
त्यो किम्ची राइसहरू सबै त्यो कोरियन खाना नि।
तैँले खाने भयो हुन्छ क्या, म त झन् मभन्दा अप्ठ्यारो छ यो छोरी फेरि, मैले त पुरा अलिक खाइदिन्छु, जे पाए त्यही खान यसले फेरि। यहाँ कति धेरै रेस्टुरेन्ट रहेछ,
तपाईँको साथीले भनेको
पनि खाएन। अब फेरि अहिले थाईमा आएको हामी फेरि टेगु भन्ने ठाउँमा। ल बसौँ छोरी, दुईवटा सिट भएको।
मान्छेलाई भन्नु पऱ्यो नि, मान्छेलाई भन्नु पऱ्यो नि।
ल यहाँ चाहिँ सिट त राम्रै छ के अरे, उ त्यता बसौँ न आइज। ल यहाँ थाई रेस्टुरेन्टमा आएर बसेको, यहाँ चाहिँ यस्तो बत्तीहरू छ है। फर्स्ट ड्रिङ्क आयो यो म्याङ्गो र कोकोनट स्मुदी।
थाई भात आयो है, सी फुड करीसँग। अनि यो चाहिँ मेरो जुस। ल ट्राई गर्ने हो, पाइनएप्पल उसमा रहेछ। सुरु गरेँ फर्स्ट बाइट।
कस्तो रहेछ?
मिठो छ।
ब्राउन पाइनएप्पल सबै भएको अनि जुस।
यो चाहिँ मेरो जुस। को त्यो आयो?
मेरो नि आयो है।
छोरीको जुस नि आयो है। के हो छोरी तेरो जुस?
यो passion fruit lemonade tea, lemon tea.
passion fruit Lemonade है। स्प्रिङ रोल नि आयो। नर्तीको चिकन विङ्स कस्तो रहेछ? मिठो छ?
मिठो रहेछ।
ल अब चाहिँ हामी थाई रेस्टुरेन्टबाट खाएर निस्केको टन्नै भएर। कस्तो लाग्यो खानेकुरा?
H&M मिठै रहेछ, मिठो लाग्यो।
ल अब चाहिँ एचएनएमतिर जाऊँ है। एचएनएम रहेछ क्या अहिले हामीले कता हो देखेको होइन एचएनएम?
H&M माथि थियो कि तल? है, माथि देखेँ तल देखेँ।
हङकङमा एचएनएम एउटा मात्रै छ के अरे, यहाँ पनि रहेछ क्या एचएनएम प्लाजामा। त्यहाँ गएर यसो सपिङ गरिदिउँ कि भनेर।
वाउ।
ल अब एचएनएम खोज्दा खोज्दा ऊ त्यहाँतिर रहेछ, ऊ त्यो अगाडि अगाडि हिँडेछ। अब ए तल त झन् दोकानै दोकान, प्लाजा ठुलो रहेछ, दोकान, रेस्टुरेन्ट, सपिङ सेन्टर। ल एचएनएम आयो है, एचएनएम। ल टाइम फर सपिङ। ल यहाँभित्र हेर्दैछौँ है हामीले चाहिँ। हुन त हङकङको जस्तै रहेछ, सेम सेम, खासै केही फरक त छैन। हङकङ डलर नि लिएछ, आरएमबी लिएछ। ल अब हामी चाहिँ स्विमिङ गर्न, अब छोरी चाहिँ स्विमिङ गर्ने रे, अब मम्मी त गर्दैन करे, छोरी चाहिँ ऊ स्विमिङ गर्छु भने चाहिँ अब जिम पनि जाने होला, सबै फेसिलिटी चलाउने रे यसले होइन।
अहिले पछि हो गेम खासी जानु परेन नि।
हामी चाहिँ अब पुलतिर जाँदै, अन्धकार छ कि के हो यस्तो।
Oh my god, मेरो स्टोरेज फुल भयो फेरि। फेरि स्टोरेज फुल भयो। सबै कुरा खिच्दै अब फोनमा खिच्नु पऱ्यो।
कता फेरि पुल पनि यहाँनिर डुब्ने रहेछ त।
बिल्डिङ के को थियो?
हामी चाहिँ अब यता स्विमिङ पुलतिर जाँदै,
माथि हो।
यो चाहिँ फिटनेस सेन्टर रहेछ, त्यहाँभित्र चाहिँ फिटनेस सेन्टर।
यहाँ को निलो रहेछ म मात्रै भयो नि।
कस्तो रहेछ पुल? आमा कोही मान्छे छैन त।
आमा उयो तपाईँ कसरी आउँछ?
आमामा स्विमिङ पुल त यस्तो पो रहेछ, मान्छे छैन त्यहाँ त। फोर सिजनको स्विमिङ पुल, स्विमिङ पुलमा त मान्छे नरहेछ, यही एक्लै मात्रै खेल्ने भयो अब स्विमिङ पुलमा। ल ल ए अलिअलि त लायो यसले तरिका। स्विमिङ त आएछ त, कताबाट जानेछ? गुड जब। सिधाबाट खेल त छोरी, सिधाबाट आउँछ आउन्न? ओहो ल यसले चाहिँ स्विमिङ खेल्न जानेछ है अलिअलि भयो नि। अब मम्मीले त झन् आउँदै आउन्न। ल हेर के हो, कोही मान्छे नआउने त स्विमिङ पुलमा। रमाइलो भएछ, रमाइलो भएछ। बाहिर त छैन होला। ल छोरी चाहिँ उता पौडिँदैछ, मम्मी चाहिँ यहाँ आज स्विमिङ पुलको छेउमा बसेर छोरीले पौडी खेलेको हेर्ने, रिल्याक्स गर्ने, छुट्टीमा इन्जोय गर्ने त हो त।
ल कोही कोही त्यहाँ एक्लै स्विमिङ पुलमा कोही नि मान्छे नै एक्लै पौडी खेलिरहेछ। ल यो चाहिँ फोर सिजनको बाहिर स्विमिङ पुलको बाहिर चाहिँ यस्तो रहेछ है। यहाँभित्र नै स्विमिङ पुल, ऊ त्यहाँ नै बाहिर नै स्विमिङ पुल छ फेरि। यो चाहिँ आउटडोर, त्यो चाहिँ इन्डोर। इन्डोरवाले चाहिँ भित्र भयो, आउटडोरवाले चाहिँ त्यहाँ मान्छेहरू पौडे खायो फेरि, त्यही भएर खिच्न मिल्दैन। यहाँ चाहिँ नुहाउने ठाउँ रहेछ फेरि, ओपन नुहाउने ठाउँ। अनि यसरी चाहिँ गेस्टहरू बस्ने सुत्ने ठाउँ यिनीहरू चाहिँ फेरि। यो चाहिँ पौडिने ठाउँ। यो चाहिँ Night view, यहाँ विन्डोबाट
Hello. Oh yeah, English is okay. Mummy, हाम्रो कोटा के हो?
2609।
Oh, sorry, because we're in
यो चाहिँ बाथरुमबाट नि भ्यू देखिन्छ है। कस्तो झिलिमिली, ल कस्तो उज्यालो देखेछ है। बाथरुम भ्यू, अघिको चाहिँ बेडरुमबाट, यो चाहिँ बाथरुमबाट पुरा चाइनै देखिने। अगाडि चाहिँ वाटर फ्रन्ट रहेछ राति चाहिँ। कहाँ बस्ने?
भित्र लबीमा के 6 मिनट लाग्छ अरे।
म हुन्थेँ है बसमा त। ल यो चाहिँ फोर सिजनको एन्ट्रेन्स, यो चाहिँ लबी, तलको लबी। अब चाहिँ डिनर खान जान लाग्यो। अब हामी एकछिन कुरेर अनि जाने। हामी चाहिँ अब सेन्जेनमा कुन होटलमा राम्रो रेस्टुरेन्ट छ भने चाहिँ यसले त्यहीँ जानु लाग्यो। अब सपिङ नि छ अरे, रेस्टुरेन्ट छ अरे, कता हो नि अब,
सपिङ नि छ अरे त्यहाँ। के हो वान एभेन्यू भन्ने?
कहाँ हो ठाउँको नाम?
वान एभेन्यू के सेन्जेनको एकदम पपुलर भन्छ के अरे,
ल हेरौँ न अब गएर हेरौँ।
यस्तो रहेछ
बुट्टाहरूलाई नि सबै क्रिसमस जस्तै झिलिमिली पार्दो रहेछ त्यहाँ त चाइनामा त। पुरा बाटोको बुट्टालाई पुरा लाइटै लाइटले। ल हेर, अघि म त क्रिसमसतिर मात्रै हुन्छ, यहाँ त सबै अहिले नै लाइटै लाइट। प्लाजाभित्र चाहिँ यस्तो लाइट रहेछ कि। यो चाहिँ मेरो स्प्यागेटी, अनि त्यो चाहिँ के अरे कार्बोनारा।
कार्बोनारा।
ल खा त,
यहाँ पहिला
यसो हेरेर त याम्मी होला जस्तो देखेछ के अरे।
चिजवालाहरू चाहिँ।
याम्मी छ? के हो यो? फ्रेन्च फ्राइज हो?
यो चाहिँ ट्रफल अनि यो फ्रेन्च फ्राइज।
कस्तो त?
मिठो।
ल यो चाहिँ मेरो जुस। ल भर्खरै हामीले खाएको चाहिँ यहाँ जेफ रेनो। कस्तो लाग्यो तँलाई खाना?
मिठो, एकदम मिठो।
खाना त मिठै थियो है जस।
पोर्सन पनि एकदम ठुलो दिँदो रहेछ।
आधा त फाल्यो होला दुईजनाले, कति धेरै रहेछ नि पोर्सन नि। यहाँ नि मक्काको जस्तै त्यो खाली खाली स्काईमा त्यहाँ चाहिँ अब स्काई बनाएको छ कि त्यहाँ त पुरा लाइटै लाइट राखेको रहेछ। भर्खरै के कम्प्लिमेन्ट्री ल्यायो भनेको त फ्रुटहरू पो ल्याइदियो रहेछ। दुइटै आमा छोरीले फेरि नखाने। ल यो केरा चाहिँ खा, स्याउ त कसले खान्छ।
मम्मीले खान्छ। मम्मी।
ल यो चाहिँ यहाँ फेरि जिम गर्ने भनेर अघि नै नि गऱ्यो, फेरि अहिले भात खाएर आएर नि डिनर खाएर आएर नि फेरि जिम गर्दैछ है। यो यही हो मौका भनेर सबै फेसिलिटी चलाइरहेको रहेछ। स्विमिङ गयो दुईचोटि जिम। कस्तो राम्रो यहाँ ल पुरा लबीमा चाहिँ यस्तो छ है ग्लासको। अनि यता चाहिँ रेस्टुरेन्ट रहेछ, अब त्यहीँ जाने अब कफी खान। त्यो चाहिँ दोकानहरू छ पुरा, जेम्स च्याङ। यो चाहिँ रेस्टुरेन्ट। ल, बफे स्टार्ट भयो है। अब यो चाहिँ अमेरिकन स्टाइल ब्रेडहरू नि चोइस चोइसको रहेछ। ल, मेरो ब्रेकफास्ट चाहिँ मैले चुज गरेर ल्याइसकेँ है। यहाँ यो जुस, अनि छोरीको चाहिँ यहाँ कति धेरै चोइस रहेछ। अब यहाँ यति ल्याएर आएको अहिले हाललाई चाहिँ। यहाँ कफी नि आयो, कफी ल्याटे। लास्टमा चाहिँ मेरो यो फ्रुट प्यालेट। अब यो चाहिँ मेरो लास्ट है। अब ल, बाहिर नि रहेछ है। यसरी यो चाहिँ इन्ट्रेन्स। अब चाहिँ होटलबाट चेकआउट भएर अब के अरे फुतान होइन, फुतान स्टेसनतिर जाँदै इन्जोय गरियो एक दिन भए पनि। अब घरतिर जानुपर्छ। ल, चाइनाको दिनको नजारा। ल हेर, चाइना सहर। बाटोमा चाहिँ यस्तो छ, कस्तो गर्मी आज त। ए, ट्राम हो कि के हो त्यस्तो? ल हेर, बाटोमा सानो साइकल चलाउने। ल, चाइनाको ब्रिज, चाइना र हङकङको अगाडिको ब्रिज। म चाहिँ यस्तोमा हिँड्दैछु, छोरी चाहिँ त्यता हिँड्दैछ एक्लै। ल, अब चाहिँ bye bye China, see you next time. ल, अब एक दिन बसेर चाइनाबाट हङकङ नि आइपुग्यो। छोरी र मैले रमाइलो इन्जोय गरियो, रमाइलो भयो। ल, अब चाहिँ सबैजनालाई बाई बाई।